दुःख पर्दा साथ दिनु भएको छ, अनि त्यस्तो मैले किन गर्नुला?
किन रुने? नरुनु के भयो ल? तेरो चाहिँ छैन त, ढङ्ग त छैन नि त।
नाइ मलाई भन्नु भएन, रोएछन्, जाऊ जाऊ घर जाऊ भने नि त मैले। अनि मलाई रुन लाग्यो, मन लाग्यो फेरि।
चुप लाग्नु। तपाईँलाई त्यस्तो भने हो त नि परे।
प्र्याङ्क भनेपछि सिद्धिहाल्यो त।
चित्त दुखेछ यता, चित्त दुख्यो। होइन होइन होइन, भएन। आई दिदीको सामान हो जे भए पनि तपाईँहरूलाई टेन्सन हुनु पनि तपाईँलाई टेन्सन छैन।
आफूले लगेपछि आफूले चोरेपछि कहाँ टेन्सन हुन्छ अनि।
किन रोएको त?
अब रोए, अब मैले गाली खान्छु। यो मेघालाई उर्मिला पाला नि कम कराएको थिएँ मलाई।
के भयो भन्नु त?
होइन, मैले आजसम्म यत्रो भइयो, आजसम्म कसैको केही चोरायो पनि छैन, केही खाइयो पनि छैन, बरु मागेर खाइन्छ।
यो
ल
तेरी दुवैजना रोएर
ल, यही उपलक्ष्यमा अङ्कित दाई पनि जिम जानुहुन्छ, जिमको पैसा चाहिँ म तिर्दिन्छु ल अबदेखि। त्यो पनि चाबी घरको रुमको रुममै हराएको भन्नु छिटो।
मैले लुका
लुकाएको होइन के हो, साँच्ची भन्नु भने नहाँस्नु धेरै।
हो भने त नि
अस्ति अघि किन मोबाइल बज्यो भन्नुभयो त अनि?
म भित्र थिएँ, त्यो तरकारी काट्न लाग्थेँ, अब त्यो बज्यो जस्तो लाग्यो, एउटा चाहिँ बज्यो, अर्को चाहिँ बज्यो जस्तो लाग्यो,
अनि ऊ हिमेश सरले सोध्नु भएको होइन दुइटै मोबाइल बज्यो कि नै भनेर।
आइफोनको घन्टी बज्यो
त त्यस्तै बज्यो जस्तै माने मैले। अनि
तपाईँ र अङ्कित दाईमा शङ्का छ, म त्यो अङ्कित दाईलाई पनि सोध्छु। अब म प्रहरीमा लगेर दिन्छु यो, लिनु त यो मोबाइल बहजीको, यो मोबाइल नदिनु, लौनु समात्नु न।
चाबी
हो त, यिनीहरू दुइटा त थिए नि दिदी, यो दुइटामा शङ्का लाग्छ मलाई। यो अस्तिको पनि मैले चाबी त्यहीँ राखेँ हो, मैले अघि आएर पनि आइफोन छैन आइफोन छैन भन्यो, के हेर्ने होइन, यो राख्नु त लाउनु, यो मोबाइल नदिनु हो भने साँच्ची। यो अङ्कित दाई पनि थिए, छोडकाली हिमेशलाई नि हो भने अस्ति पनि मैले चाबी त्यहीँ राखेँ हो, नजिस्किनु न। अघि म अर्को चाबी तपाईँसँग छ है,
नै
अनि कसले लान्छ त चामलको बोराबाट?
हावा कुरा नगर्नु,
हावा कुरा होइन भने तपाईँ र अङ्कित दाईमा एकजनाले लग्यो हो, छिटो भन्नु। यहाँ
मलाई त थाहा छैन,
के भेट्यो?
छैन।
तपाईँ र उमा एकजनाले लग्यो हो भन्नु, साँच्ची हो। अस्तिको के हाँसे?
प्र्याङ्क गरेको क्या तपाईँहरूले?
हामीले त्यो लगाएर के गर्ने, त्यो साँचो त्यस्तो चिजमा हामी प्र्याङ्क गर्छौँ भने क्या।
नै मोबाइल मतलब
छैन कि लग्यो
अनि यिनले अघि पनि ढाँटे, म त यो होइन, यिनले अघि पनि ढाँटे, यहाँ बज्या तपाईँले भने हो नि।
नै त्यस्तो। म यहाँ गएन क्या, किचनमा थिएँ, तरकारी काट्न लागेको थिएँ,
मैले तपाईँलाई भने अनि आइफोनको घन्टी चाहिँ बजाएको किन, अर्को भन्दा त छुट्टै हुन्छ, फरक हुन्छ, आइफोनको बजाएको
म त लगेर दिन्छु यहाँ।
तर
किन भन्दा अँ भन्नुभयो।
यहाँ हामीले सोधेको र हामीले सोधेको र पुलिसमा सोधेको फरक आउनु भएन नि, हामीलाई जे भने त्यही भन्नु होला त्यहाँनिर।
त्यो अर्को बज्यो, मैले त्यही जस्तो लाग्यो। त्यही हो, म यहाँ तरकारी काट्न लागेको थिएँ, आवाज आयो, मैले त्यही आइफोन जस्तै मानेर अनि अँ दुइटै छ भने।
तपाईँमा चाहिँ आइफोन अस्तिको चाबी तपाईँसँग छ है, त्यही भएर खोलेर आइफोन लुकाउनु भयो।
नै कसम, तपाईँको कसम छैन। भए म त्यस्तो किन गर्थेँ त, अरू दिन भेटाएला त मैले त दिइरहन्छु त।
मलाई के गर्ने हिमेश सर भन्नु छिटो।
खै के
अनि आइफोन त अनि त्यहाँ देखिरह त भिडियोमा,
छ त अनि भिडियोमा छ, ए अँ भिडियोमा छ त आइफोन त।
अनि म कहाँबाट
भिडियोमा छ त नि, त्यहीँबाट गयो के गर्छ?
अनि मलाई कहाँ लुकाउला त अनि
अस्तिको चाबी चाहिँ, अस्तिको चाबी यहीँ मैले मेरो मेमोरी पावर त खतरा छ, अस्तिको चाबी चाहिँ खोइ त त्यहाँ मैले त्यहीँ राखेको।
निकाल
अघि तपाईँले आइफोन छ छ भन्दा पनि मैले छैन छैन भने हो नि, हो कि होइन भन्नु?
मलाई नै।
तपाईँले लानुपर्छ कि अङ्कित दाईले लानुपर्छ भन्नु छिटो। म त कसम हो, नहाँस्नु न तपाईँ अङ्कित दाई, तपाईँहरू दुईजना त थियो त्यो दिन, त्यो दिन यो घरमा।
म त्यो दिन यहाँबाट उठेकै थिइनँ, यहाँनिर बसेको थिएँ कि यहाँनिर टकमा थिएँ मैले। भर्खर त्यो चियाले दिनुभयो, म यहाँ उठेकै छैन त्यो दिन।
रुमको चाबी पनि हराउँछ, केही राखे सानसानो कुरा बाहिरबाट हराउँछ, चाबी चाहिँ यो अङ्कित दाईले लगायो हुन नि सक्छ भन्नु त। ल त्यो दिन कहाँ जानुभएको थियो भन्नु।
म त यहीँ बसिरहेको छु, यहाँबाट उठेकै छैन है।
अनि दुईजना मैले आज पनि भने नि आइफोन हरायो आइफोन हरायो, यो चाबी हरायो भनेर मैले उमा मेरो मेमोरी पावर छ क्या, जसले जे भने पनि नराम्रो भन्यो भने कसम।
म त कपडा लिनु गएको हो। अनि म त्यस्तो किन गर्ला के दिदी, कस्तो कुरा गर्नुहुन्छ कि अरू बेला भेटाएर दिएकै छु मैले, त्यति बेला लुकाउनु पर्ने त लुकाउने भएपछि त जुन थालमा खायो,
मोबाइल चाहिँ सिसी क्यामेरामा हेरिदिने भन्थ्यो होइन हिमेश सर?
जुन थालमा खायो त्यही थालमा।
बन्द गरेर गइसकेको छ कि फेरि दाइ चाहिँ चाबी ल्याएर सिसिटिभी अफ गरेर गइसक्यो।
हिमेश सरलाई पनि शङ्का लाग्छ यहाँनिर कसम।
अस्तिको चाबी हराउने चाहिँ भन्नुभयो, भन्नु भने छिटो के चुप लाएर बसिरह हो र?
मलाई थाहा छैन कि दिदी, म अरू बेला त तपाईँले त्यहीँ छोडेर जानुहुन्छ किचनमा, मैले झन् त दिएछु कति राम्रोसँग, त्यस्तो किन गर्ला भने म जुन थालमा खाएँ त्यही थालमा थोप्ला त नि।
तपाईँलाई चाहिँ अङ्कित दाईमा शङ्का लाग्छ नै त चाबी लाने चाहिँ? तपाईँ दुईजना त थियो यहाँनिर। मेरो मेमोरी पावर खतरा छ के बखतजी, जे भने नि नहाँस्नु न दाइ, निच्च परेर।
अब त्यो तपाईँ कोठासम्म गएर हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै छाङ। अब मेरो के के छन् सामान, अब त्यो लगेर कहाँ हुन्छ त? त्यो एउटा सानो त्यो तोरीको केरा होइन, उ गर्ने साँचो यत्रो यत्रो चिज अब हामी लगेर के गर्नु, कहाँ राख्नु, किन लैजानु?
अनि तपाईँहरू दुईजना त थियो घरमा त्यो दिन पनि, अनि अहिले पनि। अब त अघि पनि मैले मेमोरी पावर रहेछ भन्ने त थाहा भयो नि त, जे भए पनि अघि त्यहाँ चाबी उ गर्दै थाहा भयो नि त। मैले त्यतिखेर नै भनेको चाबी छैन के अरे। अब त्यहाँ पनि पछि पछि त अङ्कित दाई मात्रै थिए पछि पछि, अनि अरू कसले लान्छ त क्यामेरा खिच्दा खिच्दै त्यहाँ पनि।
लगेर गएको त्यहाँ ढङ्ग हुनु पऱ्यो नि आफ्नो।
अङ्कित दाई त थिए पछि पछि,
म त भिडियो खिच्दैमै रेडी बिजी छु। अब त्यो कति बेला मैले त्यो कहाँ त्यहाँ भिडियो हेर्नु त कोही राखेको छ कि छैन?
मलाई रिस उठ्यो त बखतजीलाई हो क्या त। आवाज सुन्नु न भन्दाखेरि आइफोनको आवाज सुने
दुइटै मोबाइलको भन्छन् अझै।
त्यतिखेर नै भन्दै पनि त्यहाँनिर ढोका बन्द गरेर होइन आएको मान्छेहरूलाई सिसिटिभी हेरेर एकैछिन थाहा भइहाल्छ।
आफै कमाएर दिने होला नि अब।
मतलब त्यो ठुलो कुरा नै हुन्थेन कि, मतलब जतिजना आएको छ सबको चेक गरेर एक एक गर्दै बाहिर क्यामेरा पनि हामीसँग थियो, भिडियो खिच्दै एक एकजना बोलाएर चेक गर्थ्यौँ नि हामीले कि बाहिरबाट भागेको सिसिटिभीमा देखिन्थ्यो
त्यो ठ्याक्कै हामी भिडियो बनाएको टाइम एक्ज्याक्टली थाहा भइरहेको त्यति बेला भित्रबाट बाहिर को को निस्केका छन् होइन?
होइन। त्यो त हेर्न मिल्छ सिसिटिभीमा, त्यही त बन्द गरेर गइसकेको छ क्या मोरो दाइ चाहिँ।
हजुर, हो त्यो त्यति बेला को को निस्केका छन् बाहिर होइन, तिनी मान्छे भोलि त थाहा आउँछन् फेरि, एकचोटि बोलाएर तपाईँ यति बेला यहाँ थियो, त्यो त्यहाँभित्र को को छिरायो को को निस्क्यो
नभए भोलि नभए आज बिहानदेखि सिसिटिभी हेरेर कतिजना आएर भोलि को को आउनन्।
त्यस्तो हुन्न।
अनि त्यही टाइममा
अङ्कित दाई त पछि पछि थिए त, अनि यिनी त पछि पछि थिए त, अनि अरू कसले लान्छ त? अनि त्यहाँ क्यामेरामा पनि कोही निस्किया छैनन्।
अब यस्तो हुन्छ क्या, अब यस्तो हुन्छ क्या, अब हामीले म क्यामेरा भिडियो नै खिच्ने ध्यानमा हुन्छु। अब तपाईँ जुत्ता लाउनु लगाएको यता हरेक चिज हुन्छ, मलाई चाहिँ मोमेन्टहरू खिच्नुपर्ने हुन्छ। अब मलाई त्यो आफ्नै क्यामेरातिरै एलसिडीतिरै ध्यान हुन्छ, म फ्रेम
अनि त्यो राखेको ओरेको त खिच्नु भएन त, अनि जहिले खिच्ने त राखेको पनि खिच्नु भयो होला त।
खोइ हेर्नु त के के खिचेको छु मैले, त्यही हो मैले खिचेको।
कि त यो चाबी पनि तपाईँहरूले लग्या हो, अस्ति पनि त्यस्तै भयो,
त्यहाँबाट भित्र जाने बेला जुत्ता सुत्ता सराएर भित्र जाने बेला लागेको छ कि नै, त्यो भित्र गएको फुटेज हेर्नु एकचोटि, एकचोटि भित्र त्यहाँबाट यता आउँदाखेरिको फुटेज, भित्र जाँदाखेरिको
अस्ति पनि यस्तै भयो, अस्ति पनि तपाईँहरू दुईजना भएको बेला पनि भयो। अब जिम्मा पनि अङ्कित दाई मात्रै गएको थिए आज, यस्तै भयो। अरू बेला चाहिँ लान्थेनौँ न हामीले मोबाइल, जति जे भन्नु न। त्यहाँ फुटेज देखाएको म्यामलाई, यहीँ ल्याएको छ म्याम, यहीँ ल्याएको छ, यहीँ ल्याएको छ भनेर। अस्ति नै पनि चप्पल चोरे, साथीले चोर्या थियो, के थाहा तपाईँसँग आउनेले खिच्यो भने त उसैले लिएर हिँड्यो कि भन्छन्।
खोइ के दशा हो कि दशा ग्रह कट्न ला हो कि दशा सुरु भए हो कि
दुईजना हुँदै त्यस्तो हुने, जिम्मालाई अङ्कित दाईलाई लिएर गयो त्यस्तै हुने, यता घरमा दुईजना बसे त्यस्तै हुने, दुईजना मिल्या हो कि चोर्ने पेसामा लाग्या हो कि जस्तो छ। नहाँस्नु तपाईँ चाहिँ के हाँसिरहने?
हँसाउनुहुन्छ त्यहाँ।
तपाईँलाई चाहिँ शङ्का लाग्छ लाग्दैन भन्नु?
शङ्का कसरी भनौँ क्या, अब शङ्का लाग्छ लाग्दैन भनेर अब के भनौँ।
अघि त मलाई त भन्दै हुनुहुन्थ्यो त।
तेरो चाहिँ छैन त, ढङ्ग त छैन नि त।
नाइ मलाई भन्नु भएन, दुईजना हुँदै त्यस्तो हुन्छ भनेर मलाई चाहिँ भन्ने।
त्यो त अब लाग्छ नि त, शङ्का त लाग्छ त।
अनि
अब ठ्याक्क त्यस्तै हुने बेला दुवैजना भएको बेलामा हराउँछ सामान, अनि त्यसपछि के हो कसो हो, दशा लाग्न सुरु गरेको हो कि दशा सकिन लागेको हो कि के हो के हो,
सोध्नु न, तपाईँको साथी त हो नि त अङ्कित दाई, सोध्नु गएर, मलाई मात्र भनेर हुन्छ? सोध्नु गएर।
सोध जवाब।
अस्ति पनि दुईजना यहाँ घर बसेको थिएन, मैले त्यो चामलको बोरामै राखेको हो, जति जे भने पनि। तपाईँ आफै गएर सोध्नु।
बोले पो सोध्नु हि गरेर हाँस्न जाने खा त्यति हो। म चोरहरू भनेर हालिदिन्छु कसम युट्युबमा, दुईजना भएपछि हराउँछ भनेर। भन्नुभयो जी छिटो।
भनिसके त मैले केही गरेको छैन कि दिदी, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ। मैले भेटाएर त तपाईँलाई दिइरहेको हुन्छु त, दिएकै छु।
जानु अब निस्केर, तपाईँ भयो कि सब सामान हराउँछ, के बस्नु भयो। चाबी पनि त्यसरी हरायो अस्ति, चाबी पनि।
अस्ति पनि त चाहियो भने।
अरू बेला नि सानो सानो सामान हराइरहेको हुन्छ क्या, जहिले पनि हराइरहेको हुन्छ। अब पहिला अङ्कित नआउँदाखेरि त्यसरी सामानै हराउँथेन कोठामा, कि त तिर्न पर्यो सबै हिसाब गरेर।
के हो त अङ्कित खास कुरो?
मलाई केही थाहा छैन, म तपाईँहरूको क्यामेरा खिच्दै गएको छु, गएको छु, आएको छु।
अब यार जान्चुने कुरा पनि होइन नि त यार साथी यार, जे जस्तो भए
अब त्यो
त्यस्तो नभन्नु,
पनि 2 लाख रुपियाँ
मैले
उसले पनि भन्या हो शङ्का लाग्छ भनेर।
पर्ने, होइन मैले तपाईँलाई भनेको होइन कि मतलब के हो त होइन।
कसको कसम खाने हो, के खाने हो, तपाईँलाई त्यस्तो लाग्छ भने के मतलब रगत काट्नुहोस्, रगत काटेर रगत छोएर कसम खान सक्छु।
अब 2 लाख रुपियाँ पर्ने मोबाइल हो होइन, 5000 त्यो चाबी त मतलब भएन।
मलाई यो बारेमा केही पनि थाहा छैन। म भिडियो मात्रै ध्यान थियो, अब फुटेजमा हेर्दाखेरि त्यहाँ देखियो।
नै मैले पनि त्यसो सोचेँ त्यो होइन होला जस्तो लाग्छ।
अब एकचोटि राम्रोसँग हेरौँ, त्यहाँ को को गएको थियो,
तपाईँले त्यहाँ पनि छैन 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 भन्न किन भन्नुभयो त? त्यहाँ के अरे ल्याएको छैन ल्याएको छैन भन्नुभयो त मलाई त। त्यहाँ त्यो मैले बखत उसलाई मैले मोबाइल बिर्से जस्तो छ भन्दा तपाईँले भने होइन ल्याएको छैन ल्याएको छैन।
ल्याएको छैन होला जस्तो। म त त्यो हातमा त्यही पक्राएर भित्र बाहिर गएर थिएँ, मैले त मोबाइल पक्राए पनि खाली गरेँ, मैले आफ्नै हातमा त क्यामेरा कति खस्ला कतै होला भनेर यसरी अटाइरहेको हुन्छु। मलाई चाहिँ क्यामेरातिर ध्यान हुन्छ होइन, मैले अरू चाहिँ मैले खासै ध्यानै दिएन त्यहाँ। त्यहाँ एकचोटि त्यहाँ चेक गरौँ न, त्यहाँ थाहा भइहाल्छ नि। अब त्यो चिज त आइपी एड्रेस होला, त्यहाँ आइपी एड्रेस पनि कहाँ छ अहिले, कुन सिम चलाइरह अथवा कहाँ गएर अन भइरहेछ मोबाइल, त्यो सिग्नलहरू हुन्छ, त्यो चिज त थाहा हुन्छ नि त।
अब लगाउने अहिले त चार्ज होला टिप्ला, पछि त स्विच अफ भइहाल्छ कि।
त्यो होइन, त्यो मोबाइलको त्यो किन्ने बेलाको त्यो बटन होला नि, त्यो बटन लिएर एकचोटि मोबाइल पसलमा गएर त्यो त्यहाँ ठ्याक्कै थाहा हुन्छ।
त्यस्तो लाएर यहाँ अहिले केही गर्दै गर्दैन।
अब यो सामान्य पिटपिटे मोबाइल होइन, त्यो चिज त हराए पनि कहाँ गयो भनेर थाहा हुन्छ।
अस्ति दाइ र भाउजू पहिलोचोटि यहाँ आउँदा पनि वान प्लस यहीँ बाटोमा हरायो, किनेको बिल थियो, त्यो IMEI number दिँदा पनि केही भेटेन।
मलाई मात्र होइन तपाईँलाई नै शङ्का लाग्छ नि। म त
मलाई चाहिँ बखतजीलाई चाहिँ अलिकति शङ्का कतै बढी किन्नु भयो छ।
उनी घरमा हुन्छन्,
न अरू बेला भन्नु न तपाईँ, मैले जे भेट्यो त्यो तपाईँको हातमा दिएको छु कि छैन त्यो भन्नु पहिला।
त्यो त एउटा बहाना हो नि,
के चाहिँ भेटेर दिए जस्तो।
जे सोच्नु होइन।
अनि त्यो भन्दा
आफ्नो त आजसम्म कसैको एक रुपियाँ चोर्ने बानी पनि छैन, उ गर्ने बानी पनि छैन। बरु माग्ने माग्न लाज मान्दैन बरु मैले, बरु भोकै बसी सङ्घर्ष गर्ने, अब चोरेरै आउने एरिया त यत्रो सङ्घर्ष पनि गरेको जीवनमा होइन, चोरेको दिन पक्रिहाल्यो।
सबै। अनि तपाईँ आउन लागेपछि नि यहाँ सानो सानो सामान हराउँछ त, किन त हराउँछ त? सबै हराउँछ, इयरफोन पनि हराउँछ, कैँची पनि हराउँछ।
मैले के लाग्दैन कहाँ हराउँछन् के हराउँछ। मैले भने नि अब तपाईँ कोठामा गएर पनि चेक गर्नुहुन्छ, अब भएको चाहिँ त कोठामै होला नि, चोरेर लगाए पनि कहाँ मैले अन्त पुरा खोला लगाएर गएको छैन होला, एकछिन कोठा गएर सर्च गर्नुहोस्, त्यस्तो केही चिज भेट्नुहुन्छ अरे।
होइन।
अचम्म छ भने जब दुईजना भयो कि हराउँछ। अस्ति दुईजना कोठामा बस्या, त्यहीँ चाबी राख्या, कहीँ भेटेन, त्यो घरमा कतै भेटेन। अब आज नि मैले उहीँदेखि मोबाइल छैन मोबाइल छैन, मेरो हातमा मोबाइल थियो, मोबाइलै छैन भन्दै यहाँ पनि मलाई बखतजीले छ भन्दा नि विश्वास लागेन, छ छ भनिदिने। अब त्यो भनेको त दुईजना मिलेको पो हो कि जस्तो नि देखिन्छ नि त जति चाहिँ।
म यता तरकारी काट्न लागेको थिएँ, तरकारी काट्दाखेरि त्यो आवाज त आयो।
उसले पनि क्यामेरामा छँदैछ, मोबाइल बोक्नु भएको थिएन बोक्नु भएको थिएन भनिदिने।
यता चाहिँ नआयो।
अघि त्यहाँ फुटेज देखाउँदा पनि माथि गएको देखाएर बोके छैन बोके छैन भनिदिने। अनि ऊ पनि त्यस्तै फेरि मोबाइल यहाँ छ छ भने होइन यो बखतजीले हो कि नै तपाईँलाई भने नि तपाईँले फोन गर्दा
घन्टी बजिरहेको थियो, अब मैले
सोध्नु, तपाईँ सोध्नु, कसम सोध्नु। म त हो रहेछ त्यहाँ, मैले त्यहाँ सिसी क्यामेरामा देखेला नि रहेछ भने अङ्कितै हो रहेछ भन्छ। फेरि म के गर्छु, म यो खिचेरै राख्ने हो त्यसैले।
राख्नु राख्नु, खिचेर म जेलै जान तयार छु नि म। मैले कहिले त्यस्तो गरेको प्रमाणित भयो भने त।
अघि त्यस्तै लाग्यो मलाई नि।
के हो त अङ्कित, साँच्चीकै हो त? अब मैले
उसले
साँच्चै मैले
तपाईँलाई नराम्रो
उसले उसले भनेपछि
मैले भने नि,
होइन
होइन होइन, मलाई के लाग्यो भने बखतले पनि
तपाईँले शङ्का गर्नु जायज कुरा हो होइन। अब त्यसको लागि कहाँ के कसम खाने हो कि त के परीक्षण गर्नुपर्ने हो, म सबैमा फिट छु, रेडी छु, जे जे गर्नुहुन्छ म रेडी छु, जहाँ सर्च गर्नुहुन्छ जे गर्नुहुन्छ। तर
होइन, मैले भन्न खोजेँ तपाईँलाई अब तपाईँले चोरेरै लग्यो चोरै हो भन्न खोजेको चाहिँ होइन होइन, मतलब एउटा सोध्नु त पाइ भयो नि त होइन।
त्यही त, त्यो त नर्मल्ली सोध्नै पर्छ अब।
यस्तो अब चान्चुने मोबाइल पनि होइन होइन, मतलब एउटा 10-12 हजार पर्ने भए पनि मतलब गरिन्न के, सिमको मतलब होला नभए मोबाइलको मतलब हुन्न। तर यहाँ सिम छ हेर्नु है, अब गोप्य चिज त के हुन्थ्यो र, अब सबभन्दा भनेको युट्युब सबै खुल्ला छ है।
सिम छ त्यसमा तपाईँको गोप्य चिज होला कुरा होला अथवा भिडियो होला।
अब पासवर्ड चेन्ज गर्नु पऱ्यो, अब भोलि बिहान खोलेर पासवर्ड चेन्ज गरिदियो भने फेरि ह्याक भयो होइन। टिकटक छ, फेसबुक छ, 2 लाख रुपियाँको मोबाइल हो, अनि 5000 रुपियाँ त्यो केही पनि भएन, चाबी केही पनि भएन, 1000 रुपियाँले अहिले भर्खर चाबी बन्छ त ठुलो चाबी
चाबी पनि हरायो।
चाबी मोबाइल सबै सँगै हातमा रहेछ त।
पर्स तिनटै 5000 रुपियाँ।
अनि यस्तो भयो कि हिमेश सर, मलाई चाहिँ के लाग्यो भने सबसे सुन्नु न, सबसे पहिला मलाई
मलाई चाहिँ के लाग्छ भने एकचोटि सुन्नुहोस् त, सिसी क्यामेरा कहाँनिर छ होइन, हामी भित्र गएको त्यहाँबाट जुत्ता लगाएर भित्र जाँदाखेरि गइसकेपछि को को त्यहाँ छिरेर यता आउँछन्।
मैले त्यही भनेको, उहाँले के भन्नुहुन्छ अङ्कितमै शङ्का लाग्छ, बखतजीमै शङ्का लाग्छ। अब मैले यताबाट फोन गरेको बखतले पनि बच्चा बच्चा मोबाइल भन्छ, अङ्कितले पनि क्यामेरा खिचिरह मान्छे थाहा हुनुपर्ने त्यहाँ यसरी खिच्दा त मोबाइल त्यहाँ छुट्यो भनेर भन्नुहुन्छ।
शङ्का त गर्नु तपाईँको जायज।
अनि हो पनि एउटा कुराले त हो जस्तो पनि लाग्यो। अनि फेरि दुईजनै हुँदा अस्ति पनि चाबी हरायो, अनि यहाँ त डबल शङ्का भयो नि त दाइ, तपाईँहरू हुँदै यस्तो हुन्छ। अनि
खै त्यो फुटेज हेरौँ त एकचोटि, खै ल्याउनुहोस् ल्यापटपमा हालेर।
होस्,
कि तपाईँको यता बाहिर कसैसँग छ र त्यस्तो लिङ्क कोही आउँछ र यहाँ एक्लै भएको बेला?
न त्यस्तो केही छैन। म त जाली लगाएर मजाले टिभी
होइन होइन, दुवैजना हो, दुवैजना हो, एउटै लिङ्क कहाँ हुन्छ? अस्ति पनि दुईजना हुँदा हरायो, अहिले पनि उसले यहाँ छ भन्ने, उसले पनि उता। मैले अङ्कित दाइ मैले ल्याएको थिएँ कि क्यामेरा हेरौँ भनेको हेर्नै दिएनन्, छैन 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 मात्रै भन्यो भनेको, हातमा मोबाइल बोके जस्तो लागेन।
त्यस्तो म तरकारी काटिरहेको थिएँ, अनि बर्तन त बज्यो।
अनि अघि फुटेज देखाउँदा पनि, अघि फुटेज देखाउँदा नि के भन्छन्, के अरे माथि गएको फुटेज देखाए खाली हात, अनि मैले अर्को खोजेर
त्यो फोन त डायल गर्नुभयो नि, मेरो जेबमा भइदिए भए, मैले जेबमा राखेको भइदिए भए त त्यहीँ बस्थ्यो होला अथवा केही गर्थ्यो होला। फोन लाग्यो कि लागेन त्यति बेला?
लाग्यो साइलेन्टमा भएको खै के हो के हो।
त्यही त म त्यहाँबाट यहीँ छु, तपाईँसँगै छु, छाम्नु।
यो बिष्टलाई नि उता पठाइदिए हुन्छ, कता काम गर्ने हो त्यतैतिर। अङ्कित दाइ नि नआयो, जहाँ जहाँ जाऊ आफ्नो बाटो लाग, जहाँ जान मन लाग्छ जाऊ बिष्ट सर, यहाँ बस्नु पर्दैन।
अब सोचौँ त के सोचौँ त नि, अब के सोचौँ त, के के हो के
अनि दुवैजना हेर्नु न, अघि एउटाले यहाँ बच्छ भन्छ, एउटाले उताबाट मोबाइलै ल्याएन भन्छ। अनि त्यसरी तपाईँलाई लाग्दैन त्यो? तपाईँ आफैले भने होइन अघि, हिमेश सर
कसम हो,
कसम म तपाईँले भन्नु होला,
आफैले भनेको अघि, हिमेश सर आफैले भनेको अघि शङ्का लाग्छ दुईटा।
कसम हो, तपाईँलाई केही पनि थाहा छैन भन्, कसम हो।
कसम मलाई केही पनि थाहा छैन कि दाइ यार।
तपाईँ त आरामसँग बस्नु भएको त, मतलब तपाईँलाई कुनै टेन्सन छैन होइन, मतलब हुन्छ नि त दाइ दिदीको सामान हो जे भए पनि तपाईँहरूलाई टेन्सन हुनुपर्ने, तपाईँलाई टेन्सन छैन।
आफूले लगेपछि आफूले चोरेपछि कहाँ टेन्सन हुन्छ अनि चोर्ने बानी लागेपछि।
त्यस चोरे होइन कति त कस्तो कुरा गर्नुहुन्छ तपाईँ।
के भयो त भन्नु नि त, के भयो होला जस्तो लाग्छ त?
अब भोलि उमा हेरेपछि सिसी क्यामेरामा हेरेपछि थाहा भइहाल्छ।
अब जिममा पहिला चाबी हरायो छैन, यहाँ सिसी क्यामेरा छ, त्यहाँको चाबी खोइ त त्यसो भए।
सामानमा राखेको चाबी।
अनि तपाईँलाई के लाग्छ त?
दुईचोटि जानुभयो जिममा पनि।
त्यो मलाई लाग्छ त्यहीँ एकचोटि त्यहाँ बाहिर को को आएको थियो ती मान्छेलाई बोलाएर चेक गर्नुपर्छ एकचोटि। त्यहाँ को को छिरे, जुत्ता लाउने चप्पल लाउँदा छिरे होला नि त बाहिर निस्केपछि, जिम गरेर निस्केपछि तिनीहरूलाई एकचोटि भेटाएर चेक गर्नुपर्छ बोलाएर यहाँनिर।
अनि सिसी क्यामेरामा तपाईँ नै देखिनु भयो भने ठ्याक्कै फेरि।
अँ, हामीलाई त त्यही शङ्का छ, हिमेश सरले त त्यही भन्नुभयो अघि, त्यही भएर मलाई दिमाग आयो क्या ठ्याक्क।
अब हुँदैन, मैले देखिरहेछ भने त्यो अलग कुरा हो, त्यो देखिँदै देखिन्न ल।
तपाईँले यदि प्र्याङ्क गर्न खोज्नुभएको हो अथवा नाइ नाइ एउटा लुकाएको पछि यसो मजा गरेर दिउँला भन्ने
लुका भए नि दिनु,
होइन होइन होइन
सोच छ भने पनि दिइहाल्नु, भोलि बिहान फेरि त्यहाँ सिसिटिभीमा गएर हेरेर त नपाइरहला,
बेइज्जत हुन्छ, म त हालिदिने हो लगेर, त्यही भएर म खिच्याउनु
अब अहिलेसम्म त्यस्तो कहिले गरे जस्तो मान्नुहुन्छ कि मान्नुहुन्न होइन। त्यसपछि त्यस्तो बेवकुफी चाहिँ मैले किन गरौँला? भइदिए पनि यत्रो मान्छे तनाव हुने बेलामा मैले प्र्याङ्क गराएर जो नि भन्दैन।
नै कसैको त हुन्छ नि त।
होइन होइन, मैले भने म कस्तो कस्तो
अब के गर्ने त नि, अनि गरौँ त के त?
होइन। हिमेश सर, यहाँ सानो सानो सामान नि हराउँदा नि तपाईँले भनेको थियो त अस्ति, चस्मा हरायो एउटा, त्यहाँ इयरफोन हरायो, अनि तपाईँले भने होइन अङ्कित दाई र बखतजी नै हो, यो दुइटा भएपछि सबै हराउँछ, आज जिम्मा आउँदा पनि
हो
मैले यो कालो चस्मा त हो।
हरायो भन्नुभयो।
त्यो छैन, त्यो अहिले कहाँ गयो त? कि तपाईँले कोठामा राख्नु भएको कि तपाईँले लग्नु भएको कि तपाईँले हराउनु भयो भन्नु पऱ्यो क्या आफूले।
सबै कुरा भनिदिनुपर्छ, अगाडि भने सब भनिदिनु।
मतलब हराएपछि हराएछ भन्ने मतलब
होइन, मैले मबाट हराएँ होइन, मैले त चस्मा त यहीँ लिएर छोडेको हुने। अर्को दिन
छैन।
अस्तिसम्म त थियो त कुन सामान
कहाँ थियो त्यो? अस्ति नै तपाईँले लाएपछि कहाँ छ त?
जिममा दुईचोटि गयो, चाबी
छ चस्मा
मैले पनि खोजेको थिएँ,
त्यो उ दिन
दुवैजनाले खुर्ती खोजेको, पुरै कुना काप्चा सब मिलाउँदाखेरि अस्ति खोजेको, त्यो पनि छैन।
पनि छैन। जबकि मैले आज भने नि म सम्झिन्छु कि चामलको त्यहीँ राखेको मैले त्यो चाबी, ल मरिजाउँ ल। आज मैले यहाँ आएर नि मोबाइल छैन मोबाइल छैन भने जस्तै के गर्ने हो भन्नु हिमेश सर। त्यो पछाडि मलाई मात्रै भनिदिनु न, अङ्कित दाईलाई भन्नु न, चस्मा इयरफोन सब अङ्कित दाईले लग्यो भन्नु शङ्का लाग्छ भने होइन
म कहिले इयरफोन लगाएर हिँड्छु र कहिले इयरफोन मैले
अब शङ्का त त्यो भइहाल्छ त नि। अब हराएपछि अब मान्छे हुन्छौँ हामी यतिजना, अब यतिमा कुना काप्चा हेरेपछि भेटिन्न, अब लग्नुभएको उहाँले चाहियो भनेर लग्नुभएको हुन्छ, अनि अब के भन्ने त? अब लगेकै
होइन, म लग्ने त म चाहियो नै भनेर लैजान्छु नि, मैले लैजान्छु भनेर लैजान्छु।
अनि ल्याउँदाखेरि चाहिँ यी ल्याइदिएँ भनेर चाहिँ किन भन्नु न त? लग्दाखेरि चाहिँ लग्यो भनेर लगाऊ है भनेर सोध्नुहुन्छ भने ल्याइसकेपछि सर मैले तपाईँको चस्मा ल्याइदिएको छु भनेर देखाएर दिँदा चाहिँ के हुन्छ त?
म ल्याएपछि यहीँ राखेको हुन्छु, म टेबलमै राख्छु म ल्याएर।
टेबलमा कहाँ छ? बखत खोजे त
भन्छन्।
हेरेर
केही क्लुहरू हुन्छ नि त,
अनि मैले एकचोटि बोल्नु सुन्छु भनेर भने, अनि उहाँले बोल्नु, अनि फोन उठाएर अनि।
तपाईँलाई अरू पनि शङ्का लागेको कुरा भनिदिनु भने त्यहाँ पैसा राखेको यहाँ बसेर कुरा गर्ने भने होइन।
अनि त्यहाँ अस्ति मैले विचार गर्नलाई राखेँ 50 रुपियाँ त्यहाँ, अब कसले लग्यो त? मैले राखेर मात्रै टोइलेट गएँ आउन्जेलसम्म।
यहीँ हुन्छन् पैसा, मैले त त्यो यहीँ देख्छु, मैले सुनाइ सुन्दैन।
नाइ नाइ, अनि कहाँ गयो त त्यो दिन? मैले चाहिँ भनिनँ होइन, भन्नुमा अब तपाईँ बखतजी र म तिनजना थियौँ, म टोइलेट गएँ, मैले त्यो विचार गर्नलाई राखेँ क्या, योभन्दा अगाडि पनि त्यस्तो लाग्यो आफूलाई, अनि के हुँदो रहेछ त भन्ने विचार गर्नलाई राखेँ। अनि कहाँ गयो त? अब कसले लग्यो? म अब भन्दिनँ कि तपाईँ आफै भन्नु न, केही ठुलो कुरो छैन कि त्यसमा।
जब 50 रुपियाँ चोर्ने, ठुल्ठुलो चोर्ने बानी पर्छ पछि।
50 रुपियाँ त्यो मैले विचार गर्नलाई मात्रै राखेँ क्या, त्यो कसले लाँदो रहेछ त, कि मैले आफैले हराउँछु कि खर्च गरेर थाहा पाउन्न कि बिर्सिन्छु कि, खोइ कसले लग्यो त?
मैले त लगाएन।
तपाईँले बखतजीले त गर्नुहुन्न यस्तो काम, तपाईँले प्र्याङ्क गरे अब भन्नु अङ्कित दाई, पछि बेइज्जत होला।
मैले किन प्र्याङ्क गरौँला, किन त्यस्तो गरौँला?
नै मतलब त्यो
तपाईँ जुन मैले होइन, मैले जस्तो तरिकाले तपाईँ चेक गर्नुहुन्छ, जे गर्नुहुन्छ म रेडी छु कि। मैले
दुईचोटि जिम्मा गयो, दुईचोटि जाँदा चाबी पनि भेटिँदैन क्या, फेरि चाबी पनि हराउँछ, दुवैचोटि चाबी हरायो भन्नु।
चाबी चाहिँ यो शङ्कास्पद यसरी भयो, एकचोटि त हरायो हरायो हरायो, दुईचोटि हरायो।
फेरि अङ्कित दाई र ऊ भएपछि हराउँछ, उसले यता मलाई सबसे शङ्का लाग्छ, उसले चाहिँ यहाँ छ भन्छ, अङ्कित दाईले चाहिँ मोबाइलै ल्याएन अरे, अब रहेछ त हातमा मोबाइल, दिन्न म पर्दैन दिन्न,
खै ल्याउनुहोस् न, त्यहाँ चेक गरौँ त। भित्र जाँदाखेरि थियो कि त कति बेला छ, मैले त्यो फुटेज सबै हेरौँ त्योचोटि यहाँ।
हेरौँला दिउँला बोल्नु न। यहाँ इयरफोनहरू हराउँछ, पैसा कसले लग्यो, दुईजनामा नलग्यो कसले लग्यो त्यहाँ,
मैले यहाँ आएर सुनिनँ, तरकारी काट्न लाग्थेँ, दाइले फोन गर्नुभयो, अनि काट्दै
अनि किन भने त नि त्यत्तिकै चाहिँ अनि नसुनेर दाइ मैले सुनिनँ, सुनिएन, मैले एकचोटि आएर हेर्नु अथवा मैले अब राम्रोसँग सुनिनँ, दुईवटा मोबाइल हो कि एउटा हो कन्फ्युजन छु भन्नु पऱ्यो।
अनि सुनेर छ भनिन्छ त, अनि छ छ भनिदिने।
होइन छ छ छ अँ सुने सुने भनेर चाहिँ कन्फिडेन्ट किन भनिदिनु त, होइन?
आवाज आयो, अब त्यसकै रहेछ। मैले त अर्काको एउटै होला सोचेँ, त्यही भएर।
किन भन्नु?
एउटै हुन्छ, आइफोनको त अर्कै हुन्छ, अर्कोको अर्कै छ, थाहा छ त आवाज। अब यस्तै हो भने साथीभाइ हो, अब जे जस्तो भए पनि साथीभाइ हौँ होइन। अब गरेको अब आफैले भन्दैनौ, अब गर्छौ यस्तो, अब मैलाई हेप्न खोज्छौ भने त म त केही पनि भन्दिनँ होइन। म त के साँच्ची हो, अब के भनौँ त म अब म केही पनि बोल्दिनँ, म केही पनि गर्दिनँ, म सोझो छु भनेर
मलाई केही पनि थाहा
तपाईँ घुसघुसे छ, म पक्का बोल्छु, त्यही हो, केही पनि होइन।
मलाई हेप्छौ हेप्छौ भन्छौ भनेपछि ओके हेप।
होइन। मैले आजसम्म यत्रो भइयो, आजसम्म कसैको केही चोरायो पनि छैन, केही खाइयो पनि छैन, बरु मागेर खाइन्छ, बरु कहिले काहीँ मागेर दिनु भोकै बसिन्छ, त्यस्तै हात हाल्ने बानी आफ्नो पनि छैन। मैले अरूको सामानहरू त्यत्तिकै बिग्रेला भनेर छुँदै छुँदैन, छुने अनुमति नदिँदासम्म।
चस्मा खोइ त
तपाईँले त लाउनुहुन्थ्यो त्यो चस्मा पनि।
ल्याउनु न त ल।
चस्मा त मागेर लगाउँथेँ, अनुमति लिएर लगाउँथेँ नि त मैले।
जे जस्तो भए पनि लग्नु भयो, तपाईँले लगेपछि ल्याएर दिने चलन छ भन्नुभयो।
लास्टको दिन उसमा शिवरात्रिको दिन लगाएको हो होइन।
अब फुल एन्ड फाइनल गर्नु, यहाँ कोही पनि आउँदैन आउँदैन, ऊ पनि आफ्नो घर जाऊ, तिमी पनि के गर्ने हो गर, एउटा जागिर खोजिदिनु नि खोजिदिनु, यहाँ कोही बस्न पर्दैन यस्तो भएपछि। कहाँ म 2 हप्ताको 10 दिनको दुईवटा चाबी हराउँछ। ल मोबाइल त मैले बिर्सेँ रे, अनि चाबी पनि अस्ति पनि हरायो नि त। आज मोबाइल यहाँ छँदै छैन भने मैले यहाँ आएर भने जस्तो मैले त्यो दिन पनि चाबी मैले त्यहीँ फालेको त्यहीँ फालेको भने गरेँ होइन मैले। भन्नु के अझै के के भन्नुहुन्थ्यो त मलाई त अङ्कित दाईको बारेमा, यस्तो छ उस्तो छ भनेर खुसखुस गर्ने होइन कि अगाडि भन्नु।
त्यही त अब मैले भने त अब हेप्न खोज्छौ भने हेप भने, होइन भनेपछि अब धेरै लामो लामो कुरा नगरौँ, कहानी आफ्नो छ छँदैछ होइन, अब यस्तै हो त्यही हो।
बहजी घरतिर जान लाग्ने हो कि यहाँ काम गरी बस्ने हो कि बस्नु। अङ्कित दाई पनि आफ्नो गर्नु, आफ्नै गरिराख्नु भएको छ।
म त्यसरी कसैलाई भन्न सक्दिनँ होइन, म कसरी त्यसैलाई तोकेर भन्न सक्दिनँ,
हामी साथीभाइ भनेर यहाँ नआउँदा नि हुन्छ, आफै गरिराख्नु भयो आफै बस्नु, किन बोल्नु हामीसँग।
म यसरी तोकेर मुखले त भन्न सक्दिनँ म कसैलाई पनि, तर उसले भने कि कपी पेस्ट
पछाडि चाहिँ खुसखुस खुसखुस खुस गरेर चाहिँ भन्न सकिन्छ त।
त्यो तँसँग भन्छ।
प्र्याङ्क गरेको, मोबाइल भेट्यो, मोबाइल भेटेछ, मोबाइल भेट्टा छ। प्र्याङ्क गरे अङ्कित दाईको मुख देखेर माया लाग्यो, म अङ्कित दाईको मुख देखेर माया लागेर ढुस्स परे।
होइन, एउटा हुन्छ नि त आफूलाई पनि एउटा
मलाई त
अङ्कित दाईको मुख देखेर माया लाग्यो मलाई, लास्टै ढुसुक्क पऱ्यो, कस्तो रातो मुख लाएर।
मैले सोच्नु त सोचेको थिएँ मैले प्र्याङ्क गरे कि जस्तो होला, तर दिदीलाई हेर्दा चाहिँ हो रियल हो।
ए
म त रियल एक्टर हो नि त, रियल। कस्तो लाग्यो त अङ्कित दाई प्र्याङ्क? चुप्प हुनुभयो त, तपाईँलाई कस्तो लाग्यो?
होइन, अब मलाई हराएको जस्तो लागिरहेको
तपाईँलाई प्र्याङ्क लाग्यो कि लागेन अङ्कित दाईलाई चाहिँ शङ्का लाग्यो?
होइन, प्र्याङ्क लागेको थिएन मलाई।
अनि सुरुमा पनि गएर आउनु भएको थियो नि त, त्यही भएर।
अनि सोचेँ अब कहाँ गएछ त त्यहीँ बाहिर, म त त्यहीँ भित्रैको मान्छेले लहर गएर जस्तो लागिरहेको थियो।
घर जाऊ अब,
अब बखतजीलाई चाहिँ के लागेको थियो त? प्र्याङ्क गरे जस्तो लाग्थ्यो?
हल्का हल्का लाग्थ्यो न।
अझ यहाँ त्यो क्यामेरा दिँदा नि मलाई हाँस्छ कि भनेर यसो लुकेर हेर्छन् फेरि बखतजी चाहिँ प्र्याङ्क गरी कि हो कि भनेर। म चाहिँ फेरि क्यामेरा फुल हुँदा पनि यो के भयो हेर्नु त भन्दै फेरि पत्तर पत्तर करा कराइ गरेर, नभए त फेरि क्यामेरा अन गर्ने बित्तिकै भोलि अनि लाउनु न खिचिदिनु, म भन्छु के केही प्र्याङ्कको मिनिस्टर चाहिँ म हो आजको भनेर, प्र्याङ्क गर्ने मान्छे चाहिँ म हो आज होइन। मलाई के लाग्यो भने सजिलो पनि क्यामेरा देखाएर यहाँ सबै हराउँछ, तिमीहरू हुँदै हराउँछ, फेरि त्यस्तै हुन्छ के उहाँहरूले गऱ्यो भने होइन, कस्तो त्यो दुईजनाको कनेक्सन मिल्छ के। अघि उहाँलाई सोधेको मोबाइलै छैन घरमा, ए बजिराख भन्नुभयो, अङ्कित दाई क्यामेरा खिचिरहनु भएको थियो, हातमा मोबाइलै थिएन अरे। अनि अघि फुटेज देखाउँदा पनि मलाई फेरि रित्तो हात यी बोके छैन भनेर देखाउनु भयो क्या माथि गएको। अनि झन् त्यो एकदम हामीलाई आइडिया आयो हिमेश सर र मलाई, हे अघि पनि तपाईँ आएको हिमेश सर नगरौँ नगरौँ बिचराहरू भन्नुहुन्थ्यो, मैले चाहिँ गरौँ नगरौँ के रियाक्सन गर्दा रहेछन् दुईजनाले भनेर अनि कुरा हामी आफै बनाएर भनेको है साथीभाइ, केही होइन, त्यत्तिकै त्यो बनाएर यो हरायो, पैसा राखेको हरायो, त्यो हरायो, सबै बनावटी हो है। यो चाहिँ सामान मिसप्लेस चाहिँ हुन्छ होइन, भेटिन्छ, तर यो बनावटी हो।
सबै भेट्छ। ओके
सो म हो प्र्याङ्क मिनिस्टर आजको।
म त
हिमेश सर बरु हाँस्नु भयो, म त हाँस्दै हाँसिनँ, एकचोटि चाहिँ हाँसो लाग्यो अङ्कित दाई मुसुक्क हाँस्दा त फुत्त भयो एकचोटि, त्यति हो। हिमेश सर पनि हाँस्नु भएको थियो बेला बेलामा।
ओके छ त ल ल।
सो ओके, यिनीहरूले जे भने पनि भनेर चुप दिनु, म खिचिदिन्छु।
होइन, मैले जे भने भने मैले हराएर लगाएको छैन भन्ने कुरा मैले
मेरो चाहिँ सिद्धियो। बखतजीको रियाक्सन हेरौँ है के हो, ले दिनु त, कस्तो लाग्यो रे तपाईँलाई कराउँदा?
म त मन त यति रुयाएको थियो कि यति रुयाएको थियो कि अब गर्ने के केही गरौँला भनेर यहाँ आएको थिएँ।
हतारमा पऱ्यो क्या, म त मर्छु होला जस्तो लागिरहेको थियो क्या, कस्तो कस्तो लाग्यो।
मराउला जस्तो भयो।
रुना
किन रोएको त? लो
रोएछन्
किन?
रोएछन्, जाऊ जाऊ घर जाऊ भने नि त मैले। अनि
भाइ चुप लाग्नु।
मलाई रुन लाग्यो, मन लाग्यो फेरि।
तपाईँलाई त्यस्तो भने हो त नि परे।
प्र्याङ्क भनेपछि सिद्धिहाल्यो त।
चित्त दुखेछ यता, चित्त दुख्यो। होइन होइन होइन, भयो।
जिस्काएको रियल त्यस्तो भन्न सकिन्छ त? हामीलाई बानी थाहा हुन्न त कहिल्यै। झन् मैले कति यहाँ ढोकाको चाबी त दिएर जान्छु है, बखची राख्नु है भनेर।
उनी उता त्यो पनि रही, मेगा पनि रही।
फेरि तपाईँ फुत्त कता जानुभयो भने अनि चाबी फेरि भन्ने हुन्छ नि त, बाटोको घर छ चोर आउँछ भन्छन् छन् घरबेटी दिदीले।
अङ्गे त्यता हेर्नु त, हाम्रो चुल्टालाई हाँस्नु त।
त्यस्तो होइन क्या, अब जुन थालमा खाएको त्यही थालमा त कहाँ यस्तो हुन त कहाँ सक्छु त यार।
जिस्केको त अनि भयो त।
जे जस्तो भए पनि दुःख पर्दा साथ दिनु भएको छ, अनि त्यस्तो मैले किन गर्नुला?
अरे त
के मिल्छ र त्यस्तो गरेर?
तपाईँले सोच्नु पनि कसरी भयो त? चाबी नै उहाँलाई दिएर जान्छ है, अनि कहिलेकाहीँ कता हिँड्यो भने फेरि
चाबी साबी यताउता केही भेट्यो भने भन्छु।
होइन, त्यो त चाबी त तपाईँले नै दिएर जान्छ त, हामी दिन्न,
जान्छौँ त, कहिलेकाहीँ पकेटमा हालेर जान्छु, कहिलेकाहीँ दिएर राख्नु है, अब चाबी लाएर बस्नु है भन्छ।
दिएर जान्छ।
फेरि तपाईँ पनि लुत्त, तपाईँको होस त्यस्तै छ कि अघि मैले मोबाइल छ भन्दा छ भनिदिनु भयो, आएर नि मैले तपाईँलाई विश्वास गरिनँ नि।
त्यो त म तरकारी काट्नु लगाएको थिएँ, अनि
त्यो त भन्नु पर्थ्यो त।
आवाज आयो
भाग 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 रुन्छ बहादुर बिष्ट।
रुन्छे
ए बाबै,
जिस्केको नि, हामीलाई विश्वास लाग्दैन भने हाम्रो मान्छे कस्तो छ थाहा।
ल बाई बाई, ल भयो भयो, केही होइन, ल
चोरलाई त चोर होस् भन्न सकिन्छ यति डाइरेक्टली, त्यही नै आफ्नो साथीभाइलाई
अनि मलाई चाहिँ त्यति भन्नु त ल निक्लेर जाऊ भनेर भन्नु लाएर त म त कपी पेस्ट भनिदिएर आएको थिएँ म।
अप्ठ्यारो लाग्छ। हिमेश सरलाई कस्तो, म मात्रै हो पत्तर पत्तर। ल अङ्कित दाई कस्तो लाग्यो? रुन मन लाग्यो लागेन? तपाईँको नि अनुभव सुनाउनु न।
ओहो नरुनु के नरुनु, भयो भयो, नरुनु, किन रुने, नरुनु के भयो ल, त्यस्तो भनिसक्नु,
म मरुवा होइन।
चाहिँ अङ्कित दाईको मुख देखेँ उम्म पऱ्यो, कस्तो गरेँ कि रातो पारेर माया लाग्यो। चित्त दुख्यो अङ्कित दाईलाई नि, चित्त त दुख्यो होला है अङ्कित दाई,
त्यस्तो दुःख गाह्रो मान्नु पर्दैन।
भन्नु न। रुन लाग्यो कि अङ्कित दाई? हिमेश सर, अङ्कित दाई पनि रुए।
ल
हेर्नु न त्यहाँ, चोरेर भए त सम्पत्ति कति थुपार्थेँ भने मलाई कस्तो हाँसो लागिरहेको थियो। दुइटै रोए, रिसाउन बिचरा कस्तो, म रोइहाल्छु फेरि।
नरुनु
खै
नरुनु
रहेछ त सब।
हो त, अघि कस्तो मुख पार्नु भयो, त्यही भएर मैले बोलेको रातो मुख।
म त हामीलाई पो उल्टो प्र्याङ्क गरे कि भने होइन।
नरुनु क्या,
बाई, त्यसो तपाईँलाई कसले भनेर के भयो?
नरुनु नरुनु।
कसैले भने होइन, सब बनावटी भने है हामीले।
अब
फराङले त भएको त।
प्र्याङ्क हो त भनिसकेपछि सकिगयो नि।
नरुनु
प्र्याङ्कमा जसरी पनि मान्छेलाई रिसाउने बनाउने त रियाक्सन हेर्ने, कतिको सहन सक्छ भन्ने त देखाउने त हो।
रिस उठाउने हो, त्यहीँबाट अब हामीलाई कराउँछन् अघि त राई रोइस मलाई कराउँछन्। हेर्नु न, उर्मिलाको पालामा नि मलाई कराएको थिएँ।
तपाईँले सर्भाइभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो थियो।
मुख हेर्नु न अङ्कित दाई रोएर।
किन रोएको त?
अब रोए, अब मैले गाली खान्छु यो मेघालाई।
किन?
उर्मिला पाला नि कम कराएको थिएँ मलाई,
के भयो भन्नु त?
यिनीहरूलाई त
न एकचोटि त कसम हो यार, म त अब मर्छु कसम, त्यही आयो क्या मनमा, कसम हो भने।
के सोच्नु भयो? भयो भयो भयो, हैट तेरि दुवैजना रोए आज।
मोबाइल हराउनु रोनु रहेछ।
भयो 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 भयो, चुप लाग्नु।
किन रोयो क्या अङ्कित दाई, सोध्नु त,
किन भने के भयो?
के सम्झिनु भयो दाई,
फुल हो गाइज।
होइन, धेरै चिजहरू हुन्छ नि त। अब
भन्नु त दाई।
जन्मेदेखि यहाँसम्म विभिन्न चिजहरू सङ्घर्ष गरियो, कति खाइयो खाइएन
चोर भन्यो नि त मैले,
होइन। अब
त्यही चोर्या भए त कति माथि पुगिसक्थ्यो होला भन्नुभयो, त्यसले नि धेरै हर्ट भयो होला।
अनि त्यो त त्यही त हो त प्र्याङ्क भनेको तपाईँको
होइन, त्यो प्रायः मतलब यो
ऊ
त्यो
पुरानो चिजहरू
भयो, पुरानो दिन सम्झिनु भयो त्यो भन्नु।
कुराले छोएर मन। ओके ल बाई बाई, ल भयो, धेरै नगरौँ, ल बाई बाई, ल सबैजना हाँसौँ है तेरी टोली।
ल ल आँसु पुछिदिनु अङ्कित दाईको। ल
तेरी दुवैजना रोएर।
ल यही उपलक्ष्यमा अङ्कित दाई पनि जिम जानुहुन्छ, जिमको पैसा चाहिँ म तिर्दिन्छु ल अबदेखि।
ल ओके बाई बाई।
महिनै पछि भ्लग्स नै खिच्नुहुन्छ।
Okay bye bye.
ल।
बाई बाई भन्नु।
ल खुसी हुनु।
नयाँ कुरा पनि भयो है यहाँ, अङ्कित अब जिम जाने, जिमको पैसा मेघाले अनि त्यसको बदलामा चाहिँ भ्लग्स चाहिँ अङ्कितले खिच्ने रे।
मेघाले तिर्ने, भ्लग्सबाट खिचिदिनुहुन्छ।
डन।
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 ल अब खुसी हुनु, दाई हो नि त, जे भने हामी धेरै माया गर्छौँ।
Bye bye.
ल हाँस्नु। ल बाई बाई। अङ्कित दाईलाई म गरिदिन्छु, अङ्कित दाई धेरै मेहनती हुनुहुन्छ। ल बाई बाई। अङ्कित दाईलाई मैले रुवाउन खोजेँ होइन, रुनु भयो सम्झेर के के, ल त्यही हो है त।